असाध्यै राम्रो लाग्यो गौँथली, असाध्यै राम्रो।
अह।
कथावस्तु त एकदमै राम्रो, सँगसँगै स्क्रिन प्ले असाध्यै राम्रो। अरूण छेत्री, सिम्रन खड्का, लुनिभा असाध्यै राम्रो पर्फर्मर होइन, सबै कलाकारहरूले असाध्यै राम्रो काम गर्नुभएको। कपिल दाईको त कुरै नगरौँ, कपिल दाईले त एकदमै राम्रो डाइरेक्सन गर्नुभएको छ यो फिल्ममा।
ओके, कतिको टच गर्यो स्टोरीले चाहिँ अझ विशेष?
स्टोरीले त छोयो, मन छोयो, किनभने गीत कथामा मैले भने नि, गीत कथामा हुँदाखेरि पनि मन छोएकै थियो, तर संवाद र शैलीमा आउँदाखेरि चाहिँ हरेक पात्रलाई कस्तो राम्रो न्यायोचित तरिकाले देखाएको, हरेक पात्रको महत्त्व त्यत्तिकै राम्रो देखाएको, जतिजना पनि पात्र हुनुहुन्छ सानो कुनै क्यारेक्टर आयो भने अब यो क्यारेक्टरले के गर्छ भन्ने जस्तो कौतूहलता जगाएको, सबै पक्ष एकदमै राम्रो छ।
ओके, अब विशेष पढाइलाई एकदमै धेरै फोकस गरिएको छ चलचित्रमा होइन, कतिको राम्रो लाग्यो यो चाहिँ?
एकदमै राम्रो लाग्यो, किनभने आज पनि हाम्रो समाजमा, अघि पनि मलाई रिजाल अङ्कलले भन्दै हुनुहुन्थ्यो, आज पनि हाम्रो समाजमा चाहिँ पर्सेन्टेज हेर्ने हो भने छोरी मान्छेहरूको चाहिँ शिक्षा सम्बन्धी पर्सेन्टेज एकदमै कम छ होइन।
अँ। हो।
खालि हामीले काठमाडौँको वरपर हेरेर मात्र पनि पुग्दैन, शिक्षामा अझै पनि त्यो किसिमको समस्याहरू छ होइन। त्यसलाई चाहिँ हामी सबैजना नेपालीहरूले चाहिँ एकचोटि यो फिल्म हेरेर ओ यो चिज चाहिँ अहिले पनि समाजमा छ है, शिक्षामा चाहिँ अहिले पनि छोरी मान्छेहरू पछाडि छन्, अहिले पनि एसएलसी पास भयो भन्ने कुरालाई चाहिँ एकदम अब त एससी भयो, यो चाहिँ 25 इयर्स अगाडिको स्टोरी भएर एसएलसीमै छ होइन। सो बोर्डको प्रोसेस देखाएको छ, सायद मलाई लाग्दैन तपाईँहरूलाई त्यति थाहा पनि छ भनेर होइन, मैले पढ्दाखेरि त बोर्डमै हुन्थ्यो होइन, एसएलसी भन्ने हुन्थ्यो।
अँ। हो, हो।
अब अहिले एससी भइसकेपछि अलिकति जिपिए सिस्टम आएपछि एजुकेसनल सिस्टम पनि फरक भएको छ, तर त्यो समयलाई हेर्दाखेरि अहिले पनि शिक्षामा चाहिँ त्यत्तिकै पछाडि हुनुहुन्छ कि, त्यो पछाडि भएको चिजहरू हेर्दाखेरि चाहिँ असाध्यै मन दुख्छ। तर चलचित्रले असाध्यै राम्रो, असाध्यै राम्रो बनाउनु भएको छ।
ओके, अब पढाइको हिसाबले सञ्चिता दी एकदमै धेरै अब एक्टिङको हिसाबले एकदमै धेरै प्रखर हुनुहुन्छ होइन, एकदमै सफल नायिका हुनुहुन्छ। पढाइको हिसाबले चाहिँ कतिको सफल मान्नुहुन्छ आफूले आफैलाई?
म यस्तो हो, म एभरेज स्टुडेन्ट हो, एकदमै खतरा पढ्ने पनि होइन, तर पढ्दै नपढ्ने पनि होइन।
कतिको गाली खानु पर्थ्यो घरमा पढाइको लागि?
होइन, त्यस्तो धेरै परेन, त्यस्तो धेरै परेन, किनभने मेरो निम्ति चाहिँ के थियो भने मेरो प्रायोरिटीमा चाहिँ मेरो मम्मी ड्याडी नै सरकारी जागिरे, त्यसले गर्दा लोकसेवा दिएर सरकारी जागिर खानुपर्छ भनेपछि चाहिँ पढ्न पर्थ्यो नै।
अँ। अँ। कतिको अल्छी चाहिँ लाग्थ्यो कि लाग्दैन थियो?
अल्छी त पढ्न अल्छी लागिहाल्छ नि, ओ my God, पढ्न त अल्छी लाग्थ्यो, त्यति बेला अल्छी लाग्थ्यो।
अहँ।
अहिले चाहिँ ओ अँ मम्मीले भने ठिकै रहेछ, अझ राम्रोसँग पढाए भए अझ राम्रो हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
अहँ।
तर अहिलेको जेनेरेसन र अहिलेको समय हेर्दाखेरि चाहिँ खालि शिक्षामा र जिपिए हाइएस्ट मात्र ल्याएर हुँदैन, मान्छे सफल हुनको निम्ति चाहिँ धेरै किसिमका सिपमूलक कुराहरू पनि सिक्नुपर्छ। र जुन पेसामा गइन्छ, जस्तो मैले सिनेमा खेल्छु भन्ने थाहा पाएको भए, मेरो भविष्य यस्तो हुन्छ भन्ने थाहा पाएको भए म सिनेमासँग रिलेटेड कुराहरू धेरै सिक्थेँ होला होइन। अब त्यति बेला चाहिँ त्यो थिएन नि त। तर अहिलेको बच्चाहरूलाई चाहिँ मैले मेरै बच्चाहरूलाई हेर्दा पनि अन्य कुराहरूमा तपाईँहरू ट्यालेन्टेड हुनुभयो भने पनि भोलिको निम्ति चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। एउटा हुन्छ नि, जस्तो तपाईँले जर्नलिजम लिएर पढ्नु भएको हो, पढ्नुभएको भए त त्यो युटिलाइज भयो।
हो, हो। अँ।
कतिजना यस्तो हुनुहुन्छ जसले त्यो विषय लिएर पढ्नु भएको छैन नि त, अनि त्यो विषय लिएर नपढ्नेहरूलाई त कस्तो पछुतावा हुन्छ नि त।
छैन, अँ। हो, हो, हो।
तर त्यही विषय लिएर पढ्नेहरूको लागि त कति ठुलो कुरा हो नि त।
ओहो।
जर्नलिजम लिएर पढियो, दुःख गरियो, अनि आज जर्नलिस्ट भइयो, प्राउड फिल गर्न पाइयो।
अँ।
हस्, thank you so much मेरो साथीहरू।
okay, सिपको कुराकानी गरिहाल्नु भयो, अन्तिममा जोडिहालेँ मैले। अब छोराछोरी यति धेरै ट्यालेन्ट हुनुहुन्छ हजुरको होइन, अहिलेदेखि नै हो सिप सिकाइराख्नु भएको?
होइन, मेरो बच्चाहरूलाई चाहिँ मैले सानैदेखि हुन्छ नि, मलाई मन लागेको कुराहरू स्टार्टिङ पिरियडदेखि नै मैले 2-3 वर्षदेखि जिम्नास्टिकदेखि लगाएर स्विमिङ जति पनि हुन्छ नि एक्टिभिटिजहरू, र उनीहरूको रुचिसँग, त्यो मैले मेरो इच्छा मात्रै लादेको होइन, उनीहरूको रुचिसँग गर्दा गर्दै प्याराग्लाइडिङ पाइलट भयो।
अँ। अँ।
त्यो मेरो निम्ति त एकदम प्राउडको कुरा हो, सानै एजमा यो भयो होइन। अब भोलि भविष्यमा उनीहरूलाई सहज हुन्छ यो कुरा।
अब चाहिँ केसम्म बनाउने रहर छ? अहिले त पाइलट भइसक्नु भएको छ, छोरा पनि छोरी पनि।
फिल्म चाहिँ खेलिदियोस् भन्ने रहर छ होइन, कमसेकम आफ्नो मास्टर डिग्री सकाएर सिनेमा चाहिँ गरिदियोस् भन्ने इच्छा चाहिँ छ।
अँ। छोरी त एकदमै ब्युटिफुल हुनुहुन्छ, यति धेरै चर्चा भएको थियो।
छोरा पनि राम्रो छ, मेरो छोराछोरी उस्तै एजको हो दुईजना होइन, एकै वर्ष फरक हो, दुवैजना राम्रो हुनुहुन्छ।
हजुर, यति राम्रो चर्चा छ छोरीको, कसरी लिनुभएको छ दी तपाईँले चाहिँ?
मलाई एकदम खुसी लाग्छ। फेरि तपाईँ मिडियाहरूले पनि एकदमै धेरै माया गरिदिनु भयो होइन, सानो एउटा झलक मात्रै आएको थियो, कति धेरै न्युजहरू बन्यो होइन, फेरि दर्शकहरूले पनि कति मन पराइदिनु भयो।
अँ।
So thank you so much.
पुतली जस्तै हुनुहुँदो रहेछ, कस्तो राम्री, कहिले चलचित्र खेल्ने होला भनेर यति धेरै एक्साइटेड हुनुहुन्छ।
अहिले सानै छ, अहिले सानै छ, टाइम छ उसको, टाइम छ, टाइम भएपछि फेरि तपाईँहरू यसरी नै सोध्न आउनुहुन्छ।
अब तपाईँहरूको चलचित्र आउँदैछ, न कतै हुनुहुन्छ कि भन्ने पनि छ क्या दर्शकहरूलाई?
ए छैन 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 छैन।
छैन है? ओके, अब जाँदा जाँदै के भन्नुहुन्छ?
हस् हस् हस्, जाँदा जाँदै thank you so much भन्न चाहन्छु र गौँथली सबैजनाले हेरिदिनुहोस् होला। Thank you, thank you, thank you.
okay, हस्, thank you the. Wow singing रहेको छ, अब के चर्चा गर्नु पर्यो र एकदमै सुनियो नि, चलचित्र हेऱ्यो, धेरै ठाउँमा रोइयो, तपाईँलाई कतिको मन छ यो?
सुन्नुभयो? कति कति म त रोएर आँखा सुन्ने छैन, सुने जस्तो देखाएको छैन।
सुनिएको छ, देखाएको छ, देखाएको
एकदमै म त धेरै रोएँ पनि, हेरेँ फिल्म एकदमै राम्रो लाग्यो, फिल्म चाहिँ एकदमै बवाल लाग्यो।
के चिजले चाहिँ अलि बढी टच गर्यो दिदी हजुरलाई?
धेरै चिजहरू छ नि त्यहाँ टच गर्ने कुराहरू, एकदमै धेरै कुरा छ।
हजुर।
एउटा मात्रै भन्ने कुरै छैन क्या, त्यहाँ धेरैवटा कुरा छ, धेरैवटा। यता साइडबाट जान्न, यताबाट फेसमा।
ओके, धेरैवटा कुराले चाहिँ तपाईँलाई टच गर्यो।
हजुर, अलिकति यता।
ओके, अब हजुरको सिङ्गिङले त सुनमा सुगन्ध नै थपिएको छ चलचित्र गौँथलीलाई होइन? कतिको मिठास दियो जस्तो लाग्यो एज अ अडियन्स भएर हेर्दै गर्दा पनि, आफ्नै गीत सुन्दै गर्दाखेरि कतिको मिल्यो जस्तो लाग्यो तपाईँलाई?
यो मेरो गीतले त भइ नै हाल्यो, भोइस जुन मैले आफूले भोइस दिने अवसर पाएँ होइन, मलाई त मेरो भोइसले भन्दा पनि यति राम्रो फिल्ममा मैले भोइस दिन पाउने अवसर पाएँ, मैले भोइस दिन पाएँ, म त्यसमा एकदमै धेरै प्राउड फिल भएको छ। चलचित्र चाहिँ मैले अघि पनि भनेँ होइन, यो चाहिँ एकदमै नेपाली चलचित्र पनि यस्तो लेभलको बन्छ र यसरी अडियन्सलाई बाँध्न सक्ने बन्छ र जस्तो लाग्यो मलाई होइन। म चाहिँ एकदमै धेरै, एकदमै धेरै कतिवटा ठाउँमा म त आधी त रोएरै गयो, आधी चाहिँ हाँसेर खुसी भएर सबै कुरा मिक्स नै छ यसमा।
हजुर, पढाइको कुराले कतिको टच गर्यो? अब चलचित्रको ट्रेलरमै उहाँले खोल्नु भएको छ, योभन्दा धेरै त भन्न मिल्दैन। अब पढाइलाई एकदम धेरै प्रायोरिटी दिनुभएको छ। तपाईँले मिस गर्नुभयो आफूले पढ्दाखेरि कति दिनहरू, दुःखहरू?
छ नि, कति धेरै चिजहरू छ। अब सबै चिजहरू गौथलीले त त्यत्रो दुःख गरेर पनि फेरि त्यहाँनिर यस्तो राम्रो कुराहरू छ कि त्यो नेगेटिभको बिचमा पनि त्यति धेरै नेगेटिभ कसैको रियल लाइफमा त्यस्तो भएर पनि कसैले त्यति धेरै अचिभमेन्ट हुन्छ नि, लास्टसम्म जाँदाखेरि उसले त्यति धेरै राम्रो गर्न सक्छ। एसएलसीमा पुरा हुन्छ नि नेपाल टप, अनि कति पोजिटिभ कुरा पनि छ क्या। जस्तो सुकै दुःख र सङ्घर्षको बिचबाट पनि तपाईँले चाहिँ त्यो सङ्घर्षलाई निरन्तरता दिनुभयो भने चाहिँ सफलता चाहिँ तपाईँको जस्तो सुकै अवस्थामा पनि तपाईँको हातमा आउँछ भन्ने कुरा चाहिँ त्यहाँ एकदमै राम्रो सन्देश छ क्या यो फिल्ममा, एकदमै राम्रो।
दिदी अलिकति पढाइ सम्झौँ न, कतिको असहज थियो दिदी हजुरले पढ्ने बेलामा गाउँमा चाहिँ?
असहज थियो, असहज धेरै नै असहज थियो। अब मेरो केसमा जोड्यो भने त अब धेरै कुराहरू छन्, तपाईँसँग अलिकति विस्तृतमै कुरा गरौँला होइन। तर अब जे होस् त्यो धेरै कुराले चाहिँ एकदमै हृदयसम्मै मुटुसम्मै हान्यो क्या।
जसरी गौँथलीको श्रीमानले सपोर्ट गर्नुभएको छ, हामीले देखेका छौँ हजुरलाई, हजुरको श्रीमान जो आदरणीय भेना हुनुहुन्छ, यति धेरै माया, यति धेरै सपोर्ट गर्नुभएको छ, कतिको टच भयो तपाईँलाई?
मेरो त पर्सनली, मेरो पर्सनल कुरा गर्यो भने त मेरो त सपोर्टर राम्रै हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, मलाई त एकदमै धेरै राम्रो। तर यहाँनिर मेरो मात्र कुरा आउँदैन र तपाईँको मात्र कुरा आउँदैन र उहाँको मात्र कुरा आउँदैन, यहाँनिर कुरा आउँछ सिङ्गो नेपाली महिलाहरू, नेपाली छोरीहरू कस्तो कस्तो अवस्थामा छन् भन्ने कुरा। जुन अवस्था तपाईँले आज त्यो गौथलीमा देख्नुभयो, गौथलीको भोगाई देख्नुभयो, आज पनि नेपालको कुना कन्दराहरूमा त्यो अवस्था नभोग्ने लेडिजहरू छैनन् भन्न सकिँदैन। त्यही भएर चाहिँ छोरीहरूलाई चाहिँ हाम्रो अहिले नयाँ सरकार पनि आएको छ, शिक्षालाई चाहिँ एक नम्बरमा, शिक्षा स्वास्थ्यलाई चाहिँ एक नम्बरमा राखेर हुन्छ नि, गाउँ समाजको गाउँ गाउँको कुना कन्दराको छोरीहरूलाई पनि पढ्ने लेख्ने अवसर दिनुहोस्। कृपया तपाईँहरूले बिहे गर्ने हतारमा केही पनि नगरिदिनुहोस्, छोरीहरूलाई शिक्षा दिनुहोस्, गाउँ गाउँमा चेतनामूलक कार्यक्रमहरू गराइदिनुहोस्। गाउँ तपाईँहरू हामीले देखेको सहरको मात्र चिजहरू होइन, साँच्चीकै गाउँको छोरीहरूलाई चाहिँ सक्षम बनाउन जरुरी छ। जो तपाईँ हामी काठमाडौँको वरपरको मान्छेहरूले त देखेको छौँ, केही राम्रै भएको छ, छोरीहरू परिवर्तन भएको छ, छोरीहरूले एकदम राम्रो पनि गर्नुभएको छ। तर जुन छोरीहरूले आज पनि कापी कलम समात्ने एउटा अवसर नपाएको र कापी कलम समात्ने अवसरमा पाउने समाउनु पर्ने एउटा समयमा उनीहरूले एउटा बिहे गर्नुपर्ने अथवा दुःख पाउनुपर्ने अथवा गाउँ समाजमा हुन्छ नि, जस्तो अवस्थामा पनि छोरीलाई चाहिँ पढाउनुहोस् र सक्षम बनाउनुहोस्, त्यही भन्छु।
हो हो हो। ओके, अब गायनको हिसाबले तपाईँ एकदमै सफल गायिका हुनुहुन्छ, हामीले के चर्चा गर्नु पर्यो, पढाइको हिसाबले चाहिँ कतिको सफल मान्नुहुन्छ आफूले आफूलाई?
हजुर, मान्दिनँ मैले, म त्यो त मान्दै मान्दिनँ, मैले मानेकै छैन कहिले पनि। मैले जुन कुरा जति बेसिक कुरा जे सिकेको छु त्यो चिजले आज मलाई म पढाइमा चाहिँ म आफूले आफूलाई सक्षम नमाने तापनि म जुन क्षेत्रमा रोजेको थिएँ त्यो क्षेत्रमा आज गौथली जस्तो चलचित्रहरूसम्ममा समावेश हुन सकेको छु। त्यो कुरामा प्राउड फिल छ, मलाई गर्व छ, गर्व छ म आफूमाथि।
हजुर। ओके, किन पढाइ चाहिँ के कारणले गर्दा रोकियो?
हजुर। अब त्यो मैले भने नि परिस्थितिहरू हुन्छ, गौथलीको जस्तो परिस्थितिहरू पनि त हुन्छ नि त होइन। त्यो परिस्थितिमा गौथली पो उठेर त्यो एउटा चलचित्र थियो र गौथलीले अन्तिमसम्ममा त्यत्रो राम्रो गर्न सकिन्, तर हरेकको जीवनमा त्यो हुन सक्दैन नि त, त्यो कारणले गर्दाखेरि।
ओके, श्रीमानको साथ चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ विवाह पछाडि, जसरी तपाईँको हामीले देखिरहेका छौँ हरेक कुरामा साथ सपोर्ट गरिराख्नु भएको छ, सो कतिको इम्पोर्टेन्ट हुँदो रहेछ श्रीमानको साथ चाहिँ?
हजुर हजुर, असम्भव हुन्छ नि साथ बिना, श्रीमानको साथ बिना त असम्भव हुन्छ। त्यो भएर सबैले बिहे नगर्नुहोस्, यदि गर्नुहुन्छ भने श्रीमतीलाई पनि एकदमै माया गर्नुहोस्, श्रीमानको पनि सम्मान र माया गर्नुहोस्, अनि बराबर हुन्छ।
एउटा अलिकति सफलताको कुराकानी मलाई जोड्न मन लाग्यो। गायिका शान्तिश्री परियारले केही समय अगाडि मात्रै नयाँ बस पार्कमा एकदमै बङ्गलो बनाउनु भएको थियो, एकदमै धेरै चर्चा पनि भएको थियो। थोरै हामी त्यो विषयमा नि कुराकानी गरौँ न। त्यो घरको विषय आउँदै गर्दाखेरि एकदमै धेरैले बधाई दिइराख्नु भएको थियो, तपाईँले कसरी लिनुभयो यस्ता खालका बधाईलाई?
सुन्नु न, त्यो बधाईलाई म एकदमै हृदयदेखि ग्रहण गरेँ। त्यो मेरो लागि तपाईँहरूले दिनुभएको माया र आशीर्वादले गर्दाखेरि नै यो सबै कुरा सम्भव भएको हो। त्यो अब 2-3 वर्ष पनि भइसक्यो, त्यसलाई चाहिँ अलिकति पछाडि छोडेर अब नयाँ कुराहरूमा नयाँ प्रसङ्गमा कुरा गरौँला नि त।
त्यही पनि अब आफ्नो सफलता होइन, तपाईँले यतिका वर्ष दुःख गरेर स्ट्रगल गरेर बनाउनु भएको घरको चर्चा आउँदै गर्दाखेरि, बधाई आउँदै गर्दाखेरि चाहिँ एक लेभलको सफल भइएछु भन्ने चाहिँ कतिको महसुस गर्नुभयो?
गर्व लाग्छ, त्यही हो, गर्व लाग्छ।
ओके, अब तिज पनि आउँदैछ, के छ यसपालि कोसेली हजुरको?
कोसेलीहरू थुप्रै रेकर्ड भएको छ, अब बजारमा आउँछन् गीतहरू, अब कुन चाहिँले बाजी मार्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन। धेरै गीतहरू आउँदैछ।
ओके, के छ अब तपाईँको आफ्नै च्यानलबाट पनि आउने केही तयारीहरू छन् भने पनि दर्शकलाई भनिदिनुहोस्।
त्यो सरप्राइज छ, म भन्छु तपाईँहरूसँग सरप्राइज, तपाईँहरूलाई नै बोलाएर मैले केही गर्न पनि सक्छु होला है त।
हजुर। ओके, अब जाँदा जाँदै हामी थोरै वर्ल्ड कपको कुराकानी जोडिहालौँ। अब धेरैले हेरिराख्नु भएको छ, तपाईँ चाहिँ हेर्नुहुन्छ कि हेर्नु हुँदैन?
म हेर्छु, वर्ल्ड कप हेर्छु, तर अब अहिले चाहिँ टाइमिङ अलिकति बच्चा पनि सानो भएको भएर अब टाइमिङ एकदमै लेट नाइटसम्म भइरहेको हुन्छ, त्यही भएर मैले सबैहरू चाहिँ हेर्न पाएको छैन। मैले एक दुईचोटि भन्दा हेरेको छैन, तर म पछि भए पनि हेरिरहेको हुन्छु अलिअलि।
कसको फ्यान हो तपाईँ चाहिँ?
म चाहिँ मेसीकै हो नि।
मेसीकै हो।
हो।
अस्ति पनि 3 गोल हाल्नुभयो, हेर्नुभयो गेम?
ए, त्यो हेरेँ, त्यो हेरेँ।
गेम हेर्नुभयो।
हजुर हजुर।
के छ अब जित्छ कि जित्दैन होला, के लागेको छ अब एउटा फ्यान भएको हिसाबले?
अब जितोस् भन्ने छ होइन, सबैजना खेल खेल्नै आउने हो। अब खेल खेल्नेहरूप्रति सबैजनाप्रति मेरो सम्मान छ, तर जित्न चाहिँ मेसीले जितोस्।
कतिपयले यो अर्जेन्टिनाले जितिराख्दाखेरि चाहिँ प्रत्येक गेममा अर्जेन्टिनाले चाहिँ अलिक झ्याली गर्यो, रेफ्रीले साथ सपोर्ट दियो भन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
सुन्नु न, न म रेफ्री हो होइन, न अब म चाहिँ एकदमै हुन्छ नि, न स्पोर्टमा एकदमै पोख्त मान्छे हो, त्यो भएर चाहिँ सबै कुराहरू मलाई थाहा हुँदैन।
हेलिराख्दाखेरि चाहिँ
म चाहिँ नितान्त एउटा निश्चल एउटा फ्यान मात्रै हो, त्यो भएर चाहिँ म हजुर हजुर, मलाई त्यो आइडिया हुँदैन त्यस्तो चाहिँ।
हेरिराख्दाखेरि त्यो हुन्छ नि, आफूलाई फिल हुन्छ।
मलाई उसले जसले जितिरहेछ नि उसैले जितोस् जस्तो लाग्छ।
ओके, जाँदा जाँदै गौथलीमा समावेश भएको थोरै केही सकिन्छ दि अहिले?
अहिले यो हो हल्ला पनि धेरै भयो, म रुन पनि धेरै रोएँ, त्यस कारणले गर्दाखेरि म पुरा हुन्छ नि। अब हामी अर्को एपिसोडमा चाहिँ स्पेसल गौथली स्पेसल गर्न पनि सकौँ, गरौँला, प्लान गर्नुहोस् न है त।
ओके, हस्, thank you so much.
Thank you, thank you so much, thank you.
र गौथली
एकदमै राम्रो छ, एज अ फिमेल चाहिँ हेर्नै पर्ने छ। अनि जुन मेरो त्यो अभियानमा मैले उठाएको कुराहरू थियो नि, अलिकति झाँक्री टाइपको र बोक्सी दोष दिएको पनि छ, अनि ठ्याक्कै त्यो म्याच हुन गयो सिनारीसँग।
छोरी मान्छेले कतिको हेर्नुपर्ने जस्तो लाग्यो?
बुढी मान्छेले त एकदम हेर्नुपर्ने, मैले अघि पनि भनेको थिएँ, विन विन सिचुएसन खालको छ।
ओके, अब तपाईँ आज आफ्नो परिवारसँग चलचित्र हेर्नको लागि आउनुभएको छ, चिनाइदिनुहोस् न हामीलाई, उहाँहरू को को हुनुहुन्छ?
मेरो उहाँ साथी हुनुहुन्छ, मेरो मामु हुनुहुन्छ।
ओके, साथीलाई चाहिँ कस्तो लाग्यो चलचित्र?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो। के चिजले चाहिँ अलि बढी मन छोयो?
उहाँहरू बिचको केमिस्ट्री, प्रेम।
ओके ओके, हजुरलाई कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो मलाई।
के चिजले अलि बढी मन छोयो?
मलाई त त्यो अब सासूले निकालेको बेलामा आमाले तेल लगाइदिएको कस्तो मन पर्यो क्या, मलाई त रुन पनि आयो।
ला हो, अलिकति फ्ल्यासब्याकमा जानुभयो कि क्या हो? पुरानो दिनहरूले सम्झायो कि क्या हो?
होइन, त्यस्तो छैन मेरो मामुको,
होइन होइन, मेरो पनि छोरी छ, त्यही भएर मलाई।
ला ओके, मम्मीसँग बसेर चलचित्र हेर्दै गर्दाखेरि चाहिँ अथवा उहाँ रुँदै गर्दाखेरि कतिको छोयो तपाईँलाई चाहिँ मम्मीको अझ पीडाले?
त्यस्तो छैन। मामुसँग पनि अहिलेसम्म भएको छैन र मसँग पनि त्यो हुँदैन।
ओके, अब यति धेरै चर्चामा हुनुहुन्छ पछिल्लो समय, तपाईँलाई त यति धेरैले खोजिराख्नु भएको छ, के छ यो चर्चालाई कसरी लिनुभएको छ?
मैले कसरी पनि लिएको छैन। म चाहिँ उल्टै प्रकाश अङ्कललाई खोजिरहेको छु यहाँ।
हजुर, होइन एकछिनमा जाँदा पनि भइहाल्छ प्रकाश अङ्कल कहाँ, उहाँ पछाडि नै हुनुहुन्छ उहाँ। ओके, के छ यो चर्चालाई कसरी लिनुभएको छ थोरै भनिदिनुहोस् न, किनभने सामाजिक सञ्जालमा तपाईँले पोस्ट हाल्ने बित्तिकै एकदमै धेरै भाइरल हुन्छ, धेरैले हेर्नुहुन्छ, अब के प्रमाण लिएर आउँछिन् त वेदिकाले भनेर भन्नुहुन्छ, के छ यो चर्चालाई, यो सकारात्मक कमेन्टलाई कसरी लिनुभएको छ?
अब सकारात्मक कमेन्टलाई चाहिँ मैले सकारात्मक तरिकाले लिएको छु, नकारात्मक कमेन्टलाई चाहिँ म कुनै तरिकाले पनि लिँदिनँ।
ओके, के छ यो अब धेरै कमेन्टहरू, धेरै चर्चा छ तपाईँको पछिल्लो समय, अब प्रमाण लिएर आउँछु भनेर भन्नुहुन्छ, एउटा पोस्ट हाल्ने बित्तिकै त्यो पोस्टहरू एकदमै धेरै भाइरल हुन्छन्, के छ यो प्रमाणलाई, त्यसपछि यो पोस्टहरूलाई कसरी हेर्नु भएको छ?
त्यस्तो त केही छैन, जे होस् मान्छेलाई अलिकति नयाँ नयाँ कन्ट्रोभर्सीमा इन्ट्रेस्ट बढिरहेछ भन्ने मात्रै हो। तर प्रमाण चाहिँ नभइकन म बोल्दिनँ।
ओके
र आज मुभी हेर्न आएको छ, हामी मुभीकै कुरा गरौँ, अरू कुरातिर नजाउँ। अहिले म अर्को कन्ट्रोभर्सी ह्यान्डल गर्न सक्दिनँ अहिलेलाई।
ओके, अब झाँक्री माताहरूको पर्दाफास गर्छु भनेर लाग्नु भएको छ, के छ अब तपाईँले उठाउनु भएको जुन खालको यो कदम रहेको छ कतिको सफल हुन्छ जस्तो लागेको छ?
मैले कदम उठाउने बित्तिकै अब उहाँहरूले जहरको बोतल उठाउनु हुँदो रहेछ, खै के भन्ने मैले।
तपाईँलाई त एकदमै ज्यान मार्ने धम्कीहरू पनि आइराखेको छ भनेर भन्ने तपाईँ आफैले पनि भनिराख्नु भएको छ। के छ तपाईँलाई धम्कीपूर्ण मेसेजहरू, फोनहरू आइराखेको हो पछिल्लो समय?
हजुर।
को कोबाट आइरहेको छ?
अब त्यो नामै त कसरी थाहै हुँदैन, जे होस् अन्धभक्तहरूबाट आइरहेको छ।
अब सानो उमेरमा यत्रो साहसिक कदम तपाईँले उठाउनु भएको छ, यो आर्ट कसरी आयो तपाईँलाई?
त्यो त मलाई पनि थाहा छैन, जस बोल्छु मात्रै म, भाइरल जान्छ आफै, थाहा छैन अरू त।